भाले बाह्र, भाले बाह्र।
गाई जो मेलामा आएपछि त्यो छाप त लगाउनु पर्यो। पाप्रा उक्यो भने चाहिँ फेरि तपाईँलाई म देखाइरहेको छु, पोल्दो रहेछ। एसिड त हो। ल हो, थाप्नु थाप्नु 1000को 3000 लु पारो आँट्यो केटा हो, गर्लफ्रेन्डलाई त होइन हो कि त हो। ल किन किन ला यस्तो यस्तो आइटम पनि मिल्छ यार। आमा उडी बोजू पनि आउनु भएको छ। आइन्छ सर, आइन्छ। उहाँले कति मजाले बजाइरहनु भएको छ। वडा नम्बर 3 बाट आउनु भएको कडा रहेछन् केटाहरू। अभिषेक भाइले ठाउँमै बसिरहनु भएको छ, कतिको बेच्नु हुँदैछ आज भन्नु न। फाइनली गाइज आज चाहिँ हाम्रो चौतारी टोलमा मेला भइरहेछ। मेला पनि नपत्याउँदै मेला छ गाइज, ठुलो रहेछ होइन। पिङ पनि रहेछ, सरर उडिरहेछ केटाहरू। हाम्रो मेलामा मान्छेहरू पनि धेरै भेला हुनुभएको छ गाइज। म चाहिँ भर्खर आइपुगेको, कामले गर्दा बाहिर निक्लेको थिएँ। आज बिहानै आउने थिएँ, कामले गर्दा बाहिर निक्लेको गर्दा ढिलो भयो गाइज। जेरी बाहिरैबाट सुरु भएको रहेछ गाइज होइन। जेरी मन्दिरमा आज हाम्रै गाउँमा भनौँ न मेला चाहिँ खतरा लागेको छ, नसोचेको मेला भनौँ न। रोटेपिङ सानो सानो भए पनि रोटेपिङ ल्याएको रहेछन् गाइज। यहाँ चाहिँ केटाकेटी खेल्ने रहेछ गाइज होइन, नानी केटाकेटीहरू खेल्ने। मान्छेहरूको पनि भिड चाहिँ डह्रो लागेको छ। पान पनि पाउँदो रहेछ। एउटा गेम खेल्नु पर्यो हौ म, यो गेम हान्नु पर्यो। कसरी कसरी दाइ गेम हान्ने हो?
यहाँ तिरमा।
तिरमा के छ यसको नियम चाहिँ?
यो चाहिँ नखिच्नु ल, यो नखिच्नु भाइरल हुन्छ, अप्ठ्यारो हुन्छ तपाईँलाई। यता मात्रै लिनु।
ल ठिक छ, त्यसो म हान्छु ल। 50को हानौँ, कतिपल्ट हान्न पाउँछ? ल ठिक छ, म लडाइदिन्छु ल। एउटा मात्रै रह्यो गाई चाहिँ हानेको मैले चाहिँ होइन।
भाले 50 छ।
अनुहार देखाएको छैन मैले, अनुहार देखाएको छैन म, किन देखाउनु, अनुहार देखाउँदिनँ म।
भाले बाह्र, भाले बाह्र।
हाम्रो मेलाको भिड भनेको आम्मामा आज चाहिँ ठुलो रहेछ गाई छ। जे होस् हाम्रो गाउँमा मेला लागेको रमाइलो लाग्यो।
विमला राईज्यू स्टेजमा सम्पर्क राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। विमला राई,
सबै आफ्नो आफ्नो भाषा आफ्नो आफ्नो संस्कृतिको लुगा लाएर आउनु भएको छ उहाँहरू। लगाइछ एकदमसँगले होइन। यहाँ चाहिँ नृत्य जाँदै रहेछ,
धन्यवाद। हाम्रो मृदुले युवा क्लबले आफ्नो प्रस्तुति थारू संस्कार र संस्कृतिको बारेमा यहाँले एकदम राम्रो गीतकै माध्यमबाट यहाँले आफ्नो संस्कार संस्कृतिको लागि यहाँले प्रस्तुत गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अझै राईज्यूलाई म चाँडोभन्दा चाँडो स्टेजमा सम्पर्क राखिदिनु हुन म एउटा हामी समवेदना पनि हस्तान्तरण गर्नुपर्ने थियो, तर अब अहिले खाँदै गर्नुभएको हुनाले हामी केही छिन पछाडि हामी यो कार्यक्रम गर्नेछौँ भन्दै हाम्रो भुरा टोली हुँदै गर्नुहोला, एकदम तयारी अवस्थामा बस्दिनु होला।
अलि ढिलो भयो म आउनलाई। फाइनली गाइछ आजको मेला देख्दा चाहिँ दङ्ग पर्ने खालको छ। यत्रो ठुलो मेला लाग्छ भनेर कसैले सोचेको थिएन होला सायद।
हाम्रो त्यसैले उहाँलाई आफ्नो शुभकामना मनोभावना राखी उहाँ यहाँबाट बिदा हुने जमर्को गर्दै हुनुहुन्छ।
ओ नाच फेरि नाच देखाउन आँटेको भनेको सकिएको। हाम्रो पार्टनरहरूले नाच देखाइसकेको छ हाम्रो।
त्यसैले यहाँलाई अबको समय हाम्रो सुन्दरहरैचा नगरपालिकाको भित्रको जनजातिहरूको हाम्रो टाउके।
अब अर्को कुन नाच हो फेरि सुरु हुनेवाला छ गाइस हो। गर्मी यस्तो छ र पनि आफ्नै आफ्नै कल्चरको आफ्नो आफ्नै लुगा छ गाइसहरू न। ए अब पालो भाइहरूको जस्तो छ। बजाउ बजाउ। आजको मेला चाहिँ भयङ्कर हो जे होस्। यस्तै जम्नु भने खतरा हुन्छ नि दाजु। अङ्कल नमस्कार। भर्खर
र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् किराँती अभिभावक सेवा।
हाम्रो बाजे तपाईँहरूको पालो आएको छैन? ए ल हाम्रो च्याब्रुङ नाच पनि पालो आएको रहेन रहेछ, ठिकै छ। ए डिस्टर्ब नगर। लगाइछु यहाँनिर रहेछ हाम्रो छाप हान्ने ठाउँ होइन। म पनि एउटा हानिदिनु पर्यो।
अगाडिमा नेपाल मगरसङ्घले पनि आफ्नो हुरा नाच ल्याउनु भएको छ।
दामी ल त्रिशुल ठोकेको छ होइन, पोल्दो रहेछ, एसिड त हो। ल हामीले चाहिँ हान्यो। अब पैसा अरे रुपियाँ भाइहरू चाहिँ लिची किन्दैछन्, म त हान्न आएकोला भनेको त। दिदीलाई 30 रुपियाँ दिएको नबोलिराख्नु भयो। ल ठिकै छ दिदी, धन्यवाद होइन। यता चाहिँ लिची व्यापार भइरहेछ। मेला भन्नुहुन्छ नि यस्तो खतरा छ मेला हेर्नु। आजको मेला चाहिँ मान्नै पर्छ त्यो चौतारी टोलको हाम्रो मेला। यता फेरि गुदियाहरू बेच्न राख्नु भएको छ गाई चाहिँ। छाप चाहिँ दामी लागेर हानेको कस्तो छ कमेन्ट गर्नु होला गाई चाहिँ मेरो भ्लगमा होइन। केटाकेटीको खेलाउन दामी देखेको छ बहिनीलाई। हाम्रो दाइले पुरा दिनुभएको छ। ल ल ल थापा थापा हो थाप्नु थाप्नु 1000को 3000 लु पारो पारिसकोमा। के खाएको हो सबैजनाले बरफ खानु हुँदैछ क्या। आफ्नै गाउँको मान्छेको भिडियो नबनाउनु होइन। यी के छ आराम। आफ्नै गाउँमा मेला पैसा चाहिँ झरै, पैसा पनि याद गर्नु भनिदिनु पर्यो। रमाइलो छ, रमाइलो त हुनु परिहाल्यो नि। यहाँ चाहिँ हाम्रो भाइ पुरा फोनमा बोलिदिरहेको छ होइन। के हो घुमेको भाइहरू सकेको? ल ल ल ठिक छ। म त भर्खर आएको क्या, त्यही भएर यसो हल्का निकालिरहेको छु। आमा यहाँ चाहिँ धमाधम बिक्री हुँदैछ होइन। के हो कसलाई किनिदिन आँट्यो केटा हो? गर्लफ्रेन्डलाई त होइन हो कि होइन? हो ल किन किनला। के छ भाइ आराम छौ? को को आएको? को को आएको? दुईजना मात्रै, अरू आएन? ठिक छ नि, मेला आइदिएको धरो दाइ। हेलो दाइ, उताबाट धरो। यस्तो यस्तो आइटम पनि मिल्छ यार। आमामा के हो यस्तो। यहाँ जेरी तारिँदैछ। के छ दिदी, कतिको बिक्री हुँदैछ? बिक्री हुँदैछ? पसल धेर भएर होला कि?
पसल पनि थोरै त छैन त नि। आम्मामामा, उहाँ बाटो देखिन्छ पसल, पसलै पसल। के छ कान्छा? 200 रुपियाँ केजी मात्रै? अलिक सस्तो भएन? अहिले आउँछु ल। कहाँबाट आएको? इनरुवाबाट? आम्मामा, इनरुवाबाट। कसले भनेर यहाँ मेलामा भनेर कसले बोलाएर आएको? ए अघिल्लो वर्ष। ल ठिक छ, आउनुपर्छ सधैँभरि यसरी नै होइन। यो मेलालाई फेरि बढाउनुपर्छ, अझ यसपालिको भन्दा अझै बढाउनुपर्छ। आउँदैछु। के छ भाइ? ठिक छ? हेलो, आराम सन्चै? सकिएको तपाईँहरूको? सकिसकेको कार्यक्रम? भर्खर एउटा गरे हो, ए आधी भइसक्यो। ल कार्यक्रम पनि आधी भइसकेर दिदीलाई भर्खर भेट्दैछु म होइन। सबैले मास्क लाउनु भएको रहेछ, चिनिनु हुँदैन उहाँहरू। यहाँ उहाँहरू चाहिँ हुरा नाच एकदमसँगले खेल्दै हुनुहुन्छ। बुढी बोजू पनि आउनुभएको छ। सकिएको हो।
धन्यवाद अजय राई सदर राईज्यूलाई। भन्दै म सिंहासन क्रममा सुम्निमा मोरङ जिल्लाका सदस्य आनन्द राईजीलाई पनि म देखिरहेको छु। यहाँले पनि म यस स्टेजमा र सिंहासन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो समयसेवी
हाम्रो चौतारी टोलमा
हाम्रो जम्बर बहादुर मगरजी आउँदै हुनुहुन्छ, यहाँलाई जोरदार तालीको सहयोग गरिदिनु होला।
अगाडिको भन्दा यसपालिको मेला धेरै ठुलो लागेको छ।
उहाँलाई सिंहासन गर्नको लागि
धेरै धेरै खुसी लागेको छ हाम्रो गाउँमा यति ठुलो मेला लाग्दाखेरि। सबैजना नाच्दै हुनुहुन्छ, आफ्नो सांस्कृतिक अनुसार सबैजना रमाइराख्नु भएको छ उहाँहरू। ओ अम्बरे, के छ? ठिक छ? हाम्रो भाइहरू इनरुवाबाट आएको छन् अरे हाम्रो मेलालाई शोभा दिनको लागि, बढाउनको लागि होइन। के छ हौ बडीमा? आराम हुनुहुन्छ? बहिनीहरू चाहिँ थाकेर बसेको हो, थाकेर बसेको, थाकेर बसेको। ठिक छ। गुड।
यो छनौने क्रममा यहाँ सबैको साथ हुने देवी प्रसाद कार्कीज्यूबाट दुईजनालाई पुरस्कार प्राप्त भएको छ। किराँत राई वडा नम्बर 5 का भाइ बहिनीहरू हुन्छ, किरण राई र जेनिसा राई वडा नम्बर 5बाट, वडा नम्बर 5 का किरण राई र जेनिसा राई यहाँले पुरस्कार प्राप्त गर्नुभएको छ। यहाँले स्टेजमा सम्पर्क राखिदिने म हार्दिक अनुरोध गर्दै हामी समवेदनातिर हामी लागिरहेको छौँ। समवेदना यस्तो रहेको छ, म वाचन गर्नुभन्दा अगाडि हाम्रो किराँत राई यायोसाको मोरङ जिल्लाको एक स्तम्भ अथवा यो खास थलोको केन्द्रबिन्दु अथवा किराँतीहरूको लागि सदैव कारणले हाम्रो सिली टोलीज्यूहरूलाई केही छिनको लागि हामी समवेदना पढ्न गइरहेका छौँ। त्यसैले सम्पूर्ण टोलीहरू केही छिनको लागि यहाँको टोलीलाई 5 मिनटको लागि यहाँको सिलीलाई स्थगित गरिदिनु म अनुरोध गर्न चाहन्छु। हाम्रो श्रद्धेय दाजु बाघखानको लागि हामी अगाडि बढाएको छौँ। त्यसैले सम्पूर्ण साकेला सिली टोलीहरूलाई केही छिनको लागि यहाँले रोकिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सिली टोली प्रमुखज्यूहरू केही छिनको लागि यहाँहरूको टोली रोकिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यसपालिको मेला देखेर चाहिँ दङ्ग पऱ्यो यार। जे होस् खुसी लाग्यो आफ्नो गाउँमा यति ठुलो मेला लाग्दाखेरि गाइज होइन। भवन यता अतिथि भवन पनि राम्रो बनाउनु भएको रहेछ।
र हामी अगाडि कुरा गरिरहेको थिएँ, किराँतीहरूको लागि छाती थाप्न पनि जेठ महिनाको 2 गते हामी सहभागी सम्पूर्णले यथै स्थानबाट उठेर हामी एक बेर उहाँको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनहरूमा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने स्मृति धारणको लागि म सम्पूर्णलाई यथै स्थानमा उभिएर साथ दिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यता छिर्छु ल भाइ।
समय
कोही त हौ सेलायो त हौ। अब विश्राम गर्नुभएको छ।
सम्पूर्णमा र यो समवेदना पत्र
वडा नम्बर 3 बाट आउनुभएको रहेछ उहाँहरू चाहिँ।
लागि विशेष संस्थाका उपाध्यक्ष गर्न चाहन्छु।
रोक्नु भन्नुहुँदैछ, भन्नु चाहिँ नाच्नु नाच्नु।
हुर्रा टोली तयारीमा बसिदिनु होला।
वडा नम्बर 3 को हाम्रो सुन्दरहरैचा वडा नम्बर 3 बाट उहाँहरू आउनुभएको छ होइन। एकदमसँगले कडा रहेछन् केटाहरू।
अभिषेक भाइले हानेको छ, तर एउटा गिलासलाई पनि छाएको छैन भाइले होइन। काका काका 50 कि कति हो? 20 को हुन्छ। ल काकाले हान्न आँट्नु भएको छ। अब चाहिँ यो ग्लास लडाउने होइन, ठिक छ। हातले हान्नु काका, खुट्टाले होइन।
यहाँसँग फेरि पनि भेट्ने बाचा गर्दै सुमन यादवज्यूलाई हामी बिदा
50 को 200, 50 को 200, त्यस्तो त हुन्छ त एउटा। यसरी हान्नुपर्छ।
जेनिसा राई
ल ल ल तिर हान्न जाऊ। एकपल्टमा 50 रुपियाँ गयो गाई चाहिँ, के गर्नु र, दिमाग खराब। के गर्नु गाई चाहिँ, तिरै तिर तिरै तिर छ यहाँनिर चाहिँ होइन। सब पैसा लुट्ने तरिका मात्रै हो, केही पनि होइन। आउने चाहिँ होइन, मोज गर्नेलाई फेरि के भन्छ, यी खोलाको छेउतिर बा जालीको छेउतिर सेकुवा हान्नु हुँदैछ दिदीहरूले त, पोल्नु हुँदैछ सेकुवा, सेकुवा पोल्नु हुँदैछ होइन। ल ठिक छ, बहिनीको व्यापार राम्रो चलोस्, राम्रो चल्दैछ होइन। भित्र नजाउँ होला, कता कता को को बसेको होला नि होइन। गाई चाहिँ यतैतिर निक्ल्यौँ अब।
भनौँ अथवा आफ्नो संस्कारलाई जोगाउने खालको गीत रहेको छ। यसपछि हाम्रो किराँत याम्फू समाज
म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी
यो मायाको चिनो हस्तान्तरण गरिदिनु हुनको लागि सुन्दरहरैचा नगर कार्य समितिका सल्लाहकार तथा किराँत यायोसक्स्प सुन्दरहरैचा वडा नम्बर 4 का सल्लाहकार आदरणीय दाजु नरबहादुर वाङबोले राईज्यूलाई म हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अलिक कर यतै पो छौ तिमीहरू पनि,
किराँत याम्फू समाजको कालो रहेको यहाँले आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
गलेको छैन उहाँ चाहिँ,
त्यसै गरी आजको विशिष्ट अतिथि माया राईको पनि अध्यक्षता कुर्सी रहेको छु। त्योभन्दा उहाँको स्वागत मन्तव्य रहेको छ, हाम्रो याम्फू किराँत समाज पछाडि उहाँको मन्तव्य रहेको छ। त्योभन्दा अगाडि हामी मायाको तिनवटा सभापति प्रमाणपत्र वितरणको लागि
खोइ कराउनु भएको? यताको चाहिँ थाके जस्तो गऱ्यौ त हौ, उताको त कराइरहनु भएको छ।
र आजको सभापति प्रमाणपत्र तथा मायाको चिन्ह लिइदिनु हुनको लागि
यो भाइहरू पो कडा नाच्छ त, गले जस्तो छ।
पूर्णबहादुर राईज्यूलाई म अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। र यो सभापति प्रमाणपत्र तथा
बजार भरेर मेला भर्खर
पेलाङ समूहको नृत्यको लागि भाइ बहिनीहरू अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दै
के छ कान्छी ठिक छ? ओ हेर यस्तो हुनुपर्छ।
याम्फू किराँत समाजलाई मायाको चिन्ह तथा सहभागी प्रमाणपत्र लिइदिनु हुनको लागि अनिता याम्फू राईलाई म यस स्टेजमा निम्ताउन चाहन्छु।
नाति कि नातिनी? नाति लिएर आउनुभएको यस्तो गर्मीमा। ल ठिक छ।
अनिता
हजुर घुम्न को आमा चाहिँ घुम्न गएको? ए नानीको आमा।
र यो
गर्मी कस्तो छ, मैले सबतिर खिचेर आएको, खिच्दैछु, सबैलाई खिच्दैछु।
तथा हुनको लागि किराँत राई आयोगको नम्बर 7 का अध्यक्ष शम्भु राईज्यूलाई अगाडि आएर हस्तान्तरण गर्नु।
ठाउँमै बसिरहनु भएको छ, कतिको बेच्नु हुँदैछ आज भन्नु न? ए बहिनीले खाँदै रहेछ, दिदीहरूलाई चटपटे खाएर ऊ बहिनी र दिदी निक्लिसक्नु भएको छ है। हाम्रो वीर दाजुको छोरा कत्रो ठुलो भइसकेछ।
किराँत राई आयोगमा सुन्दरहरैचा नम्बर 10 का अध्यक्ष रमेश कुमार राईज्यूलाई म मायाको चिन्ह हस्तान्तरण गर्नको लागि
दाजुले देखाउनु भएन, बहिनीलाई भन्छ होला, रिसाउँछ होला होइन। के छ अङ्कल, आराम हुनुहुन्छ?
आजको यस कार्यक्रमको अतिथि तथा किराँत राई आयोगका 8 नम्बर वडाको पूर्व अध्यक्ष विष्णु अजय चामलिङ राईज्यूलाई म
ठिक छ। हाम्रो के अरे दाइ, गोविन्द दाई, गोविन्द दाई झन् ठिक छ। हेलो हेलो हेलो, कतिखेर आउनुभयो काकी?
अजय राई आजको अतिथि हुनुहुन्छ, अध्यक्ष अजय राईज्यू उपस्थित हुनुहुन्छ।
जेरी भन्छ के हो यो? ऊ भाइले त कन्ने केटाको जेरी भन्दैछ।
यहाँलाई सुनसरीको छोरी मोरङको मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुन
म त भिडियो बनाउनु मात्रै आएको।
र कामहरू 10 गते 10 नम्बर वडाको बागझोडामा रहेको टिमको रहेको छ, यो चाहिँ उहाँले सिकाउनु भएको छ। यहाँले अलिकति
हाम्रो काकीलाई चाहिँ भ्याइ नभ्याइ छ क्या, जे होस्।
त्यसै गरी हाम्रो नगरको 19 गते रहेको छ, 18 गते व्यापारी महानुभावहरूलाई पनि जानकारी रहोस् भन्दै यो हामीले यो सूचना राखेको छ।
सालदाई ठिक छ।
र अहिले
साँच्चै भनेको काकाहरूकोमा यति भिड हुन्छ कि यो जेरीमा भ्याइ नभ्याइ हुन्छ, अरूमा मानेर त्यति क्या घाम तापेर बसिरहेछ।
दमदार तरिकाले प्रस्तुत गरिरहनु
हो कि होइन काका? हो काका, काकाको जेरी पसल भिड भ्याइ नभ्याइ हुन्छ, अरू घाम तापेर बसिरहेछ।
पछाडि हाम्रो किराँत राई यायोखा बाक्तावाला
ल गाई चाहिँ हेर्नु, हाम्रो ब्रोले कस्तो दामी निकालिदिनुहुन्छ यी, यो हो नि त तरिका।
र हामीलाई यो
इनरुवाबाट पनि आएको रहेछ हौ जेरी पसलहरू। मैले अघि सोधेको कि कहाँबाट भाइ भनेको इनरुवाबाट भन्छ।
त्यसै गरी बखान चौधरी
तर यसपालि चाहिँ भव्य लागेको हौ, मेला त खत्रै लागेको।
मन्दिर सुन्दर 6 12 5
हाम्रो काकाकोमा भ्याइ नभ्याइ छ, अरूको खाली खाली छ, तर यहाँ चाहिँ भ्याइ नभ्याइ छ।
राई कुल्लाबारी 12 500, यसै गरी वीरबहादुर सुन्दर 6 12 110, यसै गरी देवी प्रसाद जानकी सुन्दर, त्यसै गरी उमेश लोहरङ राई
के छ माम, ठिक छ, आराम हुनुहुन्छ?
कुमारी राई सुन्दर 9 12
ल हाम्रै छिमेकी आउँदा चाहिँ झन् ननिकाल्नु मैले होइन।
राई
रमाइलो रमाइलो होइन, धेरै रमाइलो। यसपालि कत्रो लागेछ नि।
जितेन्द्र राई 7 12
ल रमित लाग्दो छ। सबैभन्दा सर्वप्रथम हाम्रो जेठा के छ, ह्यान्डसेक गरौँ न, ह्यान्डसेक गरौँ न। हो चिन्नुहुन्छ? लु भन्दैन। के छ, ठिक छ? कसले चिन्नुहुन्छ हाम्रो जेठालाई कमेन्ट गर्नु होला गाइजु होइन। ल ठिक छ। ल हाम्रो जेठोलाई कसले चिन्नुहुन्छ कमेन्ट गर्नु होला मेरो भिडियो हेर्नेहरूले सबैजनाले। ए को भनेको त हाम्रो अङ्कल हुनुहुँदो रहेछ फेरि यहाँनिर व्यापारी।
त्यस्तै
ल ठिक छ, गुड छ नि होइन। खोइ खोइ हेरौँ हेरौँ हेरौँ।
यहाँ हेर्नु, मासुसम्म खिचिदिरहेको छु मैले पनि।
ए तपाईँसँग पनि छ? ए अहिले नहेरी छोडिदिएँ म त, मैले त यति पैसाको बेचेँ भनेर देखाउन आँट्नु भयो कि भनेर नि। कतिको व्यापार गरिसक्नुभयो? कतिको जति भयो? कति जतिको भयो व्यापार? ए 500। त्यो पनि राम्रो हो नि, नराम्रो हो? हुँदै नहुनुभन्दा 500 हुनु राम्रो होइन। ठिक छ, हाम्रो अङ्कलले 500 हजारको व्यापार गर्नुभयो अरे होइन। ठिक छ, मामहरू पनि घुमिसकेर गलेर बस्नुभएको छ। हाम्रो जेठा पनि गलेर बसेछ। के छ, ठिक छ? कतिखेर आइस? भर्खरै त्यो मात्रै बनाउन आएको है। हाम्रो दिदीको जेरी के हो यस्तो साह्रो, जतिको तति छ, बिगेको छैन। हिँड्नु भएको, हिँड्नु भएको। दाइले चाहिँ ताजा ताजा पान बनाउनु हुँदैछ। मिठा पान हो दाइ, मिठा पान। ल मिठा पानको लागि आउनु होला गाई चाहिँ यहाँनिर एकदम होइन भाइले दाइले बनाउनु हुँदैछ। यता चाहिँ पुरै थाक्नु भएको क्या सबैजना। के हो थाक्नु भएको, भोक लागेर खानुभएको? ल ठिक छ, खानु पनि पर्छ सबैजना। के छ भाउजू, आराम हुनुहुन्छ? राम्रो राम्रो, खानु पर्यो नि। यता पनि खानु मतलब गलेर चिसो खानु हुँदैछ होइन? ल ठिक छ, खानुपर्छ। सरिता के छ आराम, ठिक छ नि? अघि नाचेको पनि हेरेँ, राम्रो मजा आइरहेको थियो। के भन्नुभएको अरे कुरै बुझिनँ। मलाई दिन्न भन्नुभएको खानेकुरा, मलाई पनि दिनुभएको छ, धन्यवाद उहाँहरूलाई होइन। चिसो यहाँ हुनुहुन्छ मेन मेन मान्छेहरू चाहिँ, मेन मेन मान्छेहरू चाहिँ पछाडि लुकेर हुन्छ। कतिखेर आउनुभएको तपाईँहरू? सकिएको होइन कार्यक्रम, अब हिँड्न आँट्नु भएको? ल ठिक छ, राम्रो भयो होइन। रमाइलो चाहिँ सकिएछ। माछी अलिअलि बाँकी रहेछ है मासु। दाइले धमाधम हान्दै हुनुहुन्छ। दाइको एकदम दामी। के छ दाजु, हान्दिन आँट्नु भएको? ल ठिक छ, दाइले यहाँ खरिद्नु हुँदैछ। यहाँ पनि भिडै हुनुहुँदो रहेछ। हाम्रो भेनाश्री पनि मासु लिन आउनुभएको छ, थाहा छैन उहाँलाई चाहिँ होइन। काकीहरू चाहिँ भर्खर आउँदै हुनुहुँदो रहेछ। यो चाहिँ के छ, ठिक छ?